नेपाल मगर संघको 11औं राष्ट्रिय महाधिवेशनले मगर जातिलाई दुईवटा म्यान्डेट दिएको छ। सबै मातृभाषाहरू राष्ट्रभाषा भए, तर तल गएर के भनिदियो भने देवनागरी लिपिमा नेपाली भाषा सरकारी कामकाजको भाषा हुनेछ भन्ने। हामीले पाएको राष्ट्रभाषाको पगरीको महत्त्व कहाँ गयो? त्यो भनाइले नेपाली भाषा भनेको देवनागरीमा हुनुपर्छ, त्यो नै सरकारी कामकाजको भाषा हुनेछ, अरू होइन भन्ने अर्थ लगाए। पहिचान सबैलाई चाहिएको छ। पहिचान यहाँका आदिवासी समुदायलाई मात्र होइन, यहाँका खसारे समुदायलाई पनि पहिचान चाहिएको छ। आज दाङको विश्वविद्यालयमा जहाँ संस्कृत विश्वविद्यालय छ, त्यसमा नेपाल सरकारले यस वर्षको बजेटमा मात्र 63 करोड 57 लाख रुपियाँ त्यो विश्वविद्यालय बचाउनको लागि खर्च गरिरहेको छ। हरेक वर्ष त्यहाँ पढ्ने विद्यार्थी 74-75मा जम्मा 12 जना विद्यार्थी भर्ना भएका छन्। अब म यहाँ प्रश्न गर्न चाहन्छु, अहिले नेपाल मगर संघले मगर भाषा नीति अन्तर्गत एउटा काम गरिराखेको छ। म यहाँलाई निवेदन गरौँ, मगर ढुट, मगर भाषा तीनवटा भाषा मगर समुदायमा बोल्ने गरिन्छ। एउटा 18 मगरातमा बोलिने खाम, पाङ, काइके र 12 मगरातमा बोलिने ढुट। अहिले हामीले ढुट भाषाको लागि, स्तरीय लेखनको लागि, सरल लेखनको लागि त्यस्तो वर्णमालालाई अझ कसरी राम्रो बनाउन सकिन्छ भन्ने विषयमा हामीले मगर ढुटको वर्णमाला र स्तरीय तथा सरल लेखन सम्बन्धी कार्यक्रम हामी अगाडि बढाएका छौँ। नेपाल मगर संघको 11औं राष्ट्रिय महाधिवेशनले मगर जातिलाई दुईवटा म्यान्डेट दिएको छ। एउटा एकीकृत स्वायत्त मगरात प्रदेश निर्माण गर्ने, त्यो अभियानमा लाग्ने, जबसम्म मगर जातिको हक र अधिकारको लागि एकीकृत स्वायत्त मगरात प्रदेश निर्माण हुँदैन तबसम्म मगर जातिले आफ्नो अधिकारलाई त्यो तर ढङ्गबाट प्रयोग गर्न सक्दैन भन्ने बुझाइका साथ हामी त्यो निर्माण अभियानमा लागेका छौँ। यो विषयमा विस्तृत भनाइराख्नको लागि हाम्रा आजका प्रमुख अतिथि मगर संघका केन्द्रीय अध्यक्षज्यूलाई म यो अभिभारा दिँदै अर्को जिम्मेवारी हामीलाई दिएको छ, आर्थिक समृद्धि र सामाजिक रूपान्तरण। यस विषयमा केही कुराहरू राखेर म बिदा हुन चाहन्छु। आर्थिक समृद्धिको लागि अब मगर समुदायले आफ्नो समुदायका प्रत्येक सदस्यलाई दक्ष जनशक्तिको रूपमा रूपान्तरण गर्नुपर्ने हुन्छ। प्रत्येक समुदायले शिक्षाको बाटो भएर एउटा सिपमूलक ज्ञानहरू आर्जन गर्नुपर्ने हुन्छ भन्ने कुरा हो। त्यसैले मगर समुदायका प्रत्येक सदस्यले विभिन्न व्यापार, व्यवसाय, उद्योग धन्दामा लाग्नुपर्ने हो। यो कुरामा जबसम्म हामी लाग्दैनौँ तबसम्म हामीले आर्थिक उपार्जन गर्न सक्दैनौँ। त्यो आर्थिक उपार्जनको बाटोमा जबसम्म हामी जान सक्दैनौँ तबसम्म यो मुलुक आर्थिक समृद्धि बन्न सक्दैन। त्यस कारणले यो अभियानमा मगर समुदाय मात्र होइन, सम्पूर्ण नेपाली समुदाय यो आर्थिक अभियानको लाग्न जरुरी छ। अहिलेको बदलिँदो परिस्थिति अनुसार, अहिलेको नयाँ जनप्रविधि अनुसार आफूलाई ढालेर यो नयाँ युगसँग आफूलाई रूपान्तरित हुँदै जाँदा सबैले आर्थिक रूपमा, व्यावसायिक रूपमा अहिलेको जनप्रविधिसँग आफूलाई ढालेर यसलाई आफ्नो अनुकूल बनाएर लैजान सक्यौँ भने मात्र सायद नेपालका सबैले आफ्नो आर्थिक उन्नति गर्न सक्ने भाषा राष्ट्रभाषा भयो।
सबै मातृभाषाहरू राष्ट्रभाषा भए। तर तल गएर के भनिदियो भने देवनागरी लिपिमा नेपाली भाषा सरकारी कामकाजको भाषा हुनेछ भन्ने। हामीले पाएको राष्ट्रभाषाको पगरीको महत्त्व कहाँ गयो? त्यो भनाइले नेपाली भाषा भनेको देवनागरीमा हुनुपर्छ, त्यो नै सरकारी कामकाजको भाषा हुनेछ, अरू होइन भन्ने अर्थ लगाए। तर त्यसैको पुछारमा प्रदेश सरकारहरूले त्यो प्रदेशमा बहुसंख्यक जनताले बोल्ने एक या दुई भाषाले सरकारी कामकाजको भाषा बनाउन सकिनेछ पनि भन्यो। तर फेरि अर्को क्लजमा उसले के भन्यो भने त्यो तब लागू हुनेछ जब भाषा आयोगले सिफारिस गर्नेछ भन्यो। यसरी मातृभाषालाई लागू गर्ने सवालमा एकपछि अर्को कानुनी अडचनहरू राखेर यो भाषा नै लागू नहुने खालको अवस्था सिर्जना गरेको अवस्था छ। त्यस कारणले हाम्रो विमति कहाँनिर हो भने राज्यले भाषालाई ठिकसँग सम्बोधन गर्नको लागि त्यो तहको नीति बनाएन। हामी त्यसको लागि विरोध गरिरहेका छौँ, राज्यको बारेमा बोलिरहेका छौँ कि हाम्रो भाषामा पनि एउटा स्पष्ट नीति बनोस् जसको कारणले यो भाषा बाँचोस्। म यहाँ एउटा उदाहरण दिउँ। पहिचान सबैलाई चाहिएको छ। पहिचान यहाँका आदिवासी समुदायलाई मात्र होइन, यहाँका खसारे समुदायलाई पनि पहिचान चाहिएको छ। आज हिन्दू सम्प्रदायका साथीहरूले धर्मनिरपेक्ष हुँदा हाम्रो हिन्दूको पहिचान गुम्यो भनेर ठुला ठुला कुरा गरिरहेको अवस्था छ। अनि उहाँहरूले आज दाङको विश्वविद्यालयमा जहाँ संस्कृत विश्वविद्यालय छ त्यसमा नेपाल सरकारले यस वर्षको बजेटमा मात्र 63 करोड 57 लाख रुपियाँ त्यो विश्वविद्यालय बचाउनको लागि खर्च गरिरहेको छ। हरेक वर्ष त्यहाँ पढ्ने विद्यार्थी 74-75मा जम्मा 12 जना विद्यार्थी भर्ना भएका छन्। अब म यहाँ प्रश्न गर्न चाहन्छु, यहाँ झन्डै नेपाल सरकारको तथ्याङ्क विभागले दिएको तथ्याङ्कलाई हामीले हेर्ने हो भने 18,87,000 चान्चुन मगरको जनसङ्ख्या छ। त्यसको 8 लाख मगर चान्चुन 8 लाख मगरले मात्र मगर भाषा जान्दछन्, बाँकी मगरले मगर भाषा बिर्सिसकेका छन्, उहाँहरूको जिब्रोमा मगर भाषा छैन। 8 लाख मगरले बोल्ने भाषाको लागि नेपाल सरकारले कतिवटा विद्यालय खोलिदिएको छ त नेपाल सरकारको लगानीमा? त्यसकारण हाम्रो विमति यहाँनिर हो। हामीले संस्कृत विश्वविद्यालय खोल्यो, त्यहाँ पैसा दियो भनेर हाम्रो विमति होइन। हामीले जसरी संस्कृतलाई विकास गर्नको लागि नेपाल राज्य पक्षले लगानी गरेको छ, त्यो तहको लगानी मगर भाषाको विकासको लागि पनि होस्, गुरुङ भाषाको लगानीको विकासको लागि पनि होस्, यसरी सबै नेपालमा बोलिने सबै भाषाको विकासको लागि त्यो किसिमको जाने राज्यको नीति बनोस्। त्यस कारणले यो जातिको भाषा पनि बाँच्न सक्ने अवस्था रहन्छ। त्यसैले गर्दा हामीले भनेका छौँ, अहिले नेपाल मगर संघले मगर भाषा नीति अन्तर्गत एउटा काम गरिराखेको छ। म यहाँलाई निवेदन गरौँ, मगर ढुट, मगर भाषा तीनवटा भाषा मगर समुदायमा बोल्ने गरिन्छ। एउटा 18 मगरातमा बोलिने खाम, पाङ, काइके र 12 मगरातमा बोलिने ढुट। अहिले हामीले ढुट भाषाको लागि स्तरीय लेखनको लागि, सरल लेखनको लागि त्यस्तो वर्णमालालाई अझ कसरी राम्रो बनाउन सकिन्छ भन्ने विषयमा हामीले मगर ढुटको वर्णमाला र स्तरीय तथा सरल लेखन सम्बन्धी कार्यक्रम हामी अगाडि बढाएका छौँ। त्यस फेरिँदैछन्, त्यसलाई अपभ्रंश गरेर अर्को नाममा राखिँदैछ र यसले के हुन्छ भने मगर समुदायको ऐतिहासिक उसको पहिचान हो, त्यो मेटिँदै जानेले त्यसको नामाकरण गरिएको भनियो। त्यसरी नै विभिन्न ठाउँ छ, जस्तै दमौली मगर भाषामा रहेको नाम हो, अहिले त्यो व्यास नगरपालिकाको नामबाट जानिँदैछ। यस नीति तथा कार्यक्रम अन्तर्गत यसरी नेपालमा विभिन्न भूभागमा रहेका मगर भाषामा राखिएका नामहरूलाई पुनः उसको ऐतिहासिक।
गर्ने खालको नीति हामी बनाएका छौँ। र अन्तमा मुख्यमन्त्री आदित्यनाथ योगी आदित्यनाथ हुनुहुन्छ। अलाहाबादको नाम मुम्बई बनाइयो, कलकत्ताको कोलकाता इतिहाससँग उसको पहिचानसँग जोडिएको विषयवस्तुलाई हामीले परिवर्तन गर्यौँ भने त्यो समुदायको पहिचान र अस्तित्व यस्ता ठाउँहरूलाई पुनः संशोधन गरेर राख्नुपर्ने हुन्छ।